यसरी परमात्मा अहिले आफ्नो दिव्य स्वरूपको साथमा अहिले यमुनाबाट बाहिर आउनु। भगवानले भन्नुभयो, हे कालिय नाम गरेको नाग, तिमी यमुनामा अब बस्न पाउने छैनौ, अब तिमी रमणक नाम गरेको द्वीपमा गएर बस, तिमीलाई त्यहाँ केहीको पनि डर हुँदैन। अघि तिमीलाई गरुडले दिक्क बनाएको रहेछ, अब गरुडको पनि तिमीलाई डर भए हुन्न, किनभने तिम्रा टाउकामा मेरो पाउको छाप रहेको छ। त्यसकारणले अब तिमी नागहरूलाई मेरो अहिले भक्त गरुडको केही पनि डर हुन्न, अब तिमी आफ्नै स्थानमा फर्क भनेर भगवान प्रभु परमात्माले अहिले कालिय नाम गरेको नागलाई त्यहाँबाट अहिले रमणक नाम गरेको द्वीपमा पठाउनु। यसरी रमणक नाम गरेको द्वीपबाट भागेर आएका कालिय नाग अहिले आफ्नै स्थानमा फर्किनु भयो भन्ने समनको कथा राजा परीक्षितलाई सुखदेव स्वामीले आज्ञा गर्नुभयो। यसै प्रसङ्ग अनुसार एक दिनको कुरा हो, प्रभु परमात्मा सारा ग्वाला बालाका साथमा फेरि अहिले गाई चराउने आनन्दका भावबाट रमाइलो गरिरहनु भएको थियो। जेठको महिना लाग्यो, अत्यन्तै गर्मी महिना, जङ्गलहरूमा डढेलो लाग्यो, सारा जङ्गलमा अहिले डढेलो लाग्यो। डढेलोको प्रभावबाट सारा गाई ग्वालाहरू नि अहिले भयभीत त्रसित भए। वनमा गाई चराउन गएको डढेलोले त्रस्त भएका त्यो स्थितिमा फेरि त्यो गर्मी समयमा डढेलो लागेपछि ज्यादै डराउनु पर्ने। सारा गोपाल अहिले यिनी गोप गोपिनीहरूले भगवान प्रभुलाई, ए प्रभु वनमा त ठुलो डढेलो लाग्यो, लौ न हाम्रो ज्यान बचाउनु पर्यो, अहिले डढेलोले भेट्यो भने त आज नबाँचिने भयो, घर फर्किन नपाइने भयो, हामीलाई रक्षा गर्नुहोस् हे कृष्ण। अब तिमी नै छौ, धेरै ठाउँबाट कालकष्टबाट तिमीले हामीलाई बचाएका छौ, यो वनको आगोले पनि हामीलाई मार्ने हो कि, लौ न बचाउनुहोस् भनेर यसरी प्रभुको स्तुति गरिसकेपछि भगवान्ले भन्नुभयो, हे गोपाल गोपिनीहरू हो, सबैजना आँखा चिम्म गरेर बस, म यो अग्निलाई पनि पार गरिदिन्छु भनेर भन्नुभयो। अहिले सारा पूर्वासहरूले बिन्ती गर्दा भए, हरि ज्यानै जाने भो, हरि ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने भो, ज्यानै जाने भो, ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने भो।
जय हो राधे राधे, जय हो जय हो।
ज्यानै जाने भो हरि ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो, ज्यानै जाने भो, ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो।
जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो, ज्यानै जाने भो, ज्यानै जाने भो, वनभित्र आगो लाग्यो कसो गर्ने हो, ए हाम्रो ज्यान बचाइदिन लौ लौ न ए घर छोडी गोपिनी आए वृन्दावनमा है। भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। यस प्रसङ्गबाट अहिले भगवान श्रीहरिले दावाग्नि पनि पान गर्नुभयो भन्ने सम्मको कथा बताउँदै जाँदा यता प्रभुले प्रलम्बासुरको पनि वध गर्नु, दावाग्नि पान गर्नु अनि शरद ऋतुको अहिले वर्ण विस्तार गर्नुभयो। यसरी सारा प्रकारले गर्दा भगवान श्रीहरि अहिले वेणु गीत गाउन बनाउने यिनी गोपिनीहरूलाई मलाई यिनीहरूले माया गरे हुन् कि ख्याल ख्याल गरे हुन् कि साँच्चीकै गरे हुन् भनेर एकपल्टको कुरा भगवान त लुक्नु भएछ। अनि सारा प्रकारले गर्दा गोपिनीहरूले मिठो राग निकालेर मेरो भगवान, मेरो मायालु, मेरो कान्छो, अब हुन्छ नि सारा प्रकारले गर्दाखेरिमा प्यार साथसँग भगवानलाई खोज्दा भए प्रभु लुक्नु भएछ जङ्गलमा, काहीँ पनि भेट्न सकेनन्। अनि ए जाई, ए जुही, कटर, आँप, तिमीहरूले हाम्रा कृष्णलाई देख्यौ कि देखेनौ भनेर सारा सोध्दै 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 जानु हो। यसरी सोध्दै सोध्दै जाँदा कसैले पनि हामीले त देखेको पो छैनौँ भनेर भनिसकेपछि प्रभु वृन्दावनमा हराउनु भयो कि तपाईँले एकपटक मिठो मुरली बाँसुरी बजाइदिए पनि हुन्थ्यो। तपाईँले बजाएको मुरली बाँसुरीका धुन सुनेर गाईहरूले घाँस खान छोड्दथे। प्रभु तपाईँ कहाँ हराउनु भयो, कहाँ लुक्नुभयो, तपाईँ छिट्टै आउनु भनिकन सारा प्रकारले प्रभुको दिव्य गुणानुवाद अहिले कथन बताउँदै अगाडि बढ्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको।